25 वर्षको इतिहासमा कहिले नपरेको यो क्षेत्रको बजेट र ठाउँ ठाउँमा पटक पटक अलग अलग किसिमका कामहरू भइरहेछन् होइन। 25 वर्षमा नभएका कामहरू एकै घन्टामा सबै काम त हुन्छन् भन्ने जरुरी छैन नि।
हुँदैन, त्यो त हुँदैन।
त्यो पनि सबै ठाउँमा हुन्छ भन्ने पनि सब जरुरी छैन नि।
हजुर।
हेर्दै जाने हो भनेर गर्दै जाने हो, बुझ्दै जाने हो।
यसो भयो नि हजुरले गर्नुहुन्छ भने आश लगाएर हो नि त्यो त भनेको।
सुन्नु न, अघि तपाईँले बोल्नुन्जेल म कति धैर्य पुर्याउँछु नि, तपाईँ पनि मेरो कुरो सुन्नुहोस् न, होइन?
हजुर, त्यसो हो कि हजुर।
त्यसैले मेरो भनाइ मतलब के भने गर्नुपर्ने कामहरू थुप्रै छन्, त्यही गर्ने भनेरै दिन रात हामी लागेका छौँ, दिन रातै लागेका छौँ, त्यसमा कुनै शङ्कै छैन।
हजुर, लाग्ने।
म यति कन्फिडेन्टली यहाँ आएर यसरी टाउको उठाएर कुरा गर्न सक्छु नि, किनभने म केही साथीहरू यहाँ भएकै मान्छेहरू जस्तो अर्काले गर्न लागेको काम पनि बिगारौँ भनेर लाग्नुको सट्टा काम गर्नमा लागेको छु।
हजुर,
त्यसैले मलाई कुनै कसैसँग डर पनि छैन होइन, मलाई कसैलाई चाहिँ झुटो आश्वासन दिनु पनि छैन।
छैन।
सक्ने काम धमाधम गर्ने हो होइन, नसक्ने काम यो कामले गर्न सकिएन भन्ने हो। चाहे त्यो ट्रमा सेन्टर हो, चाहे त्यो चिसापानीको अस्पतालको कुरा होस्, चाहे त्यो पोलिटेक्निकको कुरा होस्, चाहे त्यो हुलाकी मार्गको कुरा होस्। अघि गएर आएँ म गङ्गानगर होइन, कतिको दिनदेखि बन्द भएर बसेको थियो, धुमधाम काम भइरहेको छ, फोटो खिचेर पाइन्छ तपाईँ हामी आउँदाखेरि अघि हेरेको होइन, गोपीगञ्ज होइन। अब अहिले चाहिँ एकछिन म अघि धेरै आफ्नो बखान आफै गर्न चाहन्न, म केही पनि होइन। म भने तपाईँहरूको ऊर्जा म माथि छर्किने हो होइन, ऊ साथीहरू सबैले मिलेर हामीले काम गर्ने हो होइन। विभिन्न प्रकारका चाहिँ नि यहाँनिर हाम्रा समस्याहरू थुप्रिएर बसेका छन्। एक प्रकारको कस्तो मानसिकता छ भने काम गर्न नदिने, जनतालाई दुःख दिने, अनि त्यसैको भरमा बाबाजी भनेर खुट्टा ढोक्न आउने होइन। त्यो ढोक्नेवालाहरू पनि होला यहाँ कहीँ हो।
ए ढोक्ने बेला त बिग्रेको नि।
हो, ऊ मामाले भन्नुभयो नि बहिनी,
हो, नेपाल बिग्रेकै त्यही भयो, सबै ढौदै अनि गोजा हाल्दै गरेर त बिग्रेको।
त्यही हो। अनि बस होइन, कमजोर जनतालाई जसरी हुन्छ कमजोर बनाएर राख्ने, कामसाम नगर्ने, अनि अर्कोचोटि पनि त्यो पालि यो कारणले गर्न सकेन फेरि एकचोटि ढोक्नुहोस् अनि म गर्छु भन्नु हो।
गर्छु भन्ने हाम्रो खुट्टा दुखेको लोकेन।
त्यही भयो होइन। होइन, मलाई त ढोक्नु पनि परेको छैन, म उल्टो यहाँ आइरहेको छु है होइन। वर्ष दिन भएको छ, धेरै लामो पनि भएको छैन। वर्ष दिनमा गरेको नगरेको पनि तपाईँहरूले छर्लङ्ग हेर्नु भएको छ, हो कि होइन? काम गर्ने मान्छेलाई साथमा लिएर हिँडेको छु। खालि राजनीतिको लागि राजनीति गर्ने मान्छेसँग मेरो मिल्दा पनि मिल्दैन है। त्यसैले तपाईँ चिन्दै यो कुरामा तपाईँले भन्नुभयो, म तपाईँलाई धन्यवाद छ। अब बुझेँ, बुझ्ने बित्तिकै सबैको अगाडि जनताको अदालत भने यही हो। तपाईँकै अगाडि मैले यहाँको हाम्रो चाहिँ नि पूर्व सचिवसम्म भएको यही जो क्षेत्रलाई बुझेको मान्छेलाई जिम्मै दिएँ त। र भएन भने एक महिनापछि अर्कोचोटि म हरेक महिना आउँछु होइन। अर्को महिना भयो भने हिजो जसरी रोकेको थिएन फेरि आएर हेर्नु होला मलाई, ऊ अन्जुले लिएर आउनु होला।
ल ल, हो नि, ताली बजाइदिनु।
कुरो ठिक होइन त? त्यही हो नि तरिका काम गर्ने होइन। तर अरूलाई पनि यो 25 वर्षवालाहरूलाई पनि यसरी घेरेर ल्याएर एकचोटि सवाल गरेर हेर्नुहोस् त के हुन्छ।
ए, हेर्नु, गीत आयो गर्छु भनेर पहिला भोट माग्छ नि, त्यहाँ गीत आएपछि त्यहाँ हेर्दै हेर्दैन।
त्यो चाहिँ नबिर्सनु, त्यो चाहिँ सम्झिनु होला है।
यस्तो के त्यही पिराले हो कि हजुरसित गुनासो पोखेको मैले त, त्यही पिराले हो।
मलाई त गर्नै पर्छ, तपाईँको अधिकार हो, तपाईँको अधिकारै हो, तपाईँले बोक्नै पर्छ। तपाईँले मैले यो कुरो तपाईँलाई जवाब दिए होइन कि तपाईँको मान्छेलाई त्यो मानसिकतालाई बुझेको के मैले।
होइन, उहाँ के बोलिसक्नु भयो नि त हजुरले, अब बोल्नुभयो, अब सुन्नु न।
त्यसैले अब कुरो चाहिँ यही हो। यसको पनि सुन्नुहोस् है, यसको पनि अब गण्डकको इन्जिनियरहरूसँग आजै मैले बोलाएको थिएँ।
हजुर
यहाँ मात्रै होइन कि यो भयभरको 6वटा खोलामा, 6वटै खोलामा यो गण्डकको डुबानले जहाँ जहाँ यो वर्षौं तिसौँ वर्षदेखिको यो तबाह तबाह हुने जुन स्थिति छ त्यसको समग्र होइन, समग्र र पछिसम्म चाहिँ नि चल्ने स्थायी समाधानको खोजीमा हामी लाग्दा लाग्दै हामी त्यसको एउटा अन्तिम निचोडमा पुगेका छौँ।
हजुर।
अब आउने बजेटमा यदि त्यो बजेट राख्न सकियो भने म लागिरहेको छु है, आज पनि सबैसँग त्यो मिटिङ हो भने कमसेकम चाहिँ नि यो बाढीको नामबाट बाढी आउनु लाग्यो कि बर्सातको बेला आउनु लाग्यो कि त मान्छेलाई रातभर निद्रा नलाग्ने किसिमको परिस्थितिबाट मान्छेले मुक्ति पाउस् भन्ने मेरो ठुलो मेरो आफ्नै अन्तर्मनको यो मेरो आफ्नो सङ्कल्प हो। म यसमा लागिरहेको छु होइन। त्यसैले त्यही सन्दर्भमा आज उनीहरूलाई बोलाएर भेट्या हो, अझ पनि भेट्दैछौँ, हामी काम गर्दैछौँ। यसको पनि एउटा प्लानिङ बनाऊ भाइ भनेर भन्छु। उनीहरूले डिजाइन बनाउनु पर्यो, डिजाइन बनाइसकेपछि अनि त्यसलाई तपाईँको यहाँबाट त्यहाँदेखि टोलबाट, वार्डबाट होइन, वार्डपछि पालिकाबाट, पालिकाबाट त्यसलाई सिफारिस पठाउनु पर्यो। अनि प्रदेशमा भए ऊ मान्यज्यूको साथमा म भेटौँला, सङ्घमा भए म आफै छु त्यहाँ। त्यसैले काम अगाडि बढाउने हो है।
ढुक्क भएर आनन्द साथ बस्नुहोस् है। यसै गरिकन चौकीदारी गर्दै गर्नुहोस् होइन। आफूले भोट हालेको मान्छेमा नि तपाईँहरूको त अधिकार लाग्छ होइन। तपाईँहरूले आफ्नो 25 वर्ष अधिकार बिर्सेर दुःख पाएको हो कि
त्यही हो।
होइन? त्यो 25 वर्षमा 364 दिन चाहिँ गाली गर्ने अनि 35 दिन उसलाई नै गएर भोट हाल्ने, त्यही भएर दुःख पाएको हो।
सुन्ने मान्छेलाई भन्न मन लाग्दैन।
बस अब त्यही हो है।